हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरेर इन्फर्मेसन भिडियो नभइकन अनबक्सिङ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। मैले चाहिँ अब कोरियामा यसरी विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै गर्दाखेरि अहिलेसम्म चाहिँ अनबक्सिङ भिडियो खासै हालेको छैन र यसपालि चाहिँ अब मैले एउटा म्याकबुक लिएको थिएँ, म्याकबुक M5 Pro। यो चाहिँ अहिलेको लेटेस्ट भर्सन हो, अहिलेको 2025 को चाहिँ नयाँ भर्सनको M5 चिपको। अनि यो चाहिँ एकदमै राम्रो छ। जस्तै अब हामी भिडियो एडिटिङ अथवा फोटोग्राफिक, ग्राफिक्स कामहरू गर्नको लागि चाहिँ एकदमै राम्रो, अहिलेसम्मकै म्याकबुकको एकदमै लेटेस्ट भर्सन, एकदमै राम्रो पर्फर्मेन्स दिने एउटा म्याकबुक चाहिँ मैले लिएको छु। जसले गर्दा चाहिँ पछिल्लो समयमा अब पछिल्लो भिडियोहरूमा चाहिँ तपाईहरुलाई एकदमै राम्रो भिडियोहरू आउनेछ भन्ने आशा पनि गरेको छु र तपाईहरुको इच्छा अनुरूप विभिन्न राम्रो राम्रो अझ राम्रो राम्रो भिडियोहरू बनाउने बाचा गर्दै आज चाहिँ म तपाईहरुलाई एउटा अनबक्सिङ भिडियो बनाउँदैछु। म्याकबुक M5 Pro, सायद तपाईहरुलाई पनि थाहा नै होला, कतिजनाले चलाइरहनु भएको पनि होला, कतिले के छ अब थाहा भएन। मैले चाहिँ M5 Pro अस्ति भर्खर लिएको, म चाहिँ एउटा सानो अनबक्सिङ भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ हेर्नु होला, यो चाहिँ मैले म्याकबुक प्रो M5 एकदमै फ्रेस नयाँ लिएर आएको छु। हेर्नु होला तपाईहरुले, यहाँ हेर्नुभयो भने यसको चाहिँ M5 Pro, M5 Pro M5 को चिपको हो। अनि यो चाहिँ यहाँ देख्नुहुन्छ 16 GB memory छ, ऱ्याम छ भनेदेखि यसको चाहिँ हार्ड डिस्क SSD चाहिँ 1 TB को छ। यो चाहिँ जम्मा 14 इन्चीको छ, तपाईहरु हेर्न सक्नुहुनेछ। एकदमै यो, अब चाहिँ हामी ओपन गर्न जाँदैछौँ अनबक्सिङ गर्नको लागि। यहाँ हेर्नु होला, यो यहाँ स्टिकर छ, यहाँ यसरी ओपन गर्न सक्नुहुनेछ। यो चाहिँ मेरो पहिलोचोटि, लाइफको पहिलोचोटि M5 Pro लिएर अनबक्सिङ गर्दैछु। यहाँबाट सरर यसरी ओपन भयो टक्क। अब यतापट्टिको पनि ओपन गर्नु पर्यो, यतापट्टि दुई ठाउँमा हुँदो रहेछ। टक्क लाएर ओपन। अनि अब चाहिँ म ओपन गर्दैछु। यहाँ हेर्नु होला, M5 Pro, M5 टक्क यहाँ। अब म यसरी ओपन गर्दैछु। सर ल ल, यो चाहिँ सिल्भर कलरको हो। यहाँ हेर्न सक्नुहुनेछ, हेर्नु होला M5 Pro। अब यहाँ ओपन गर्ने यसरी। वा, मेरो जीवनमा पहिलोचोटि चाहिँ M5 Pro चलाउँदैछु। यहाँ हेर्नु होला, पक्कै पनि पछिल्लो दिनहरूमा एकदमै राम्रो भिडियो आउनेछ भन्ने आशा पनि गरेको छु। यहाँ हेर्नुहोस्, वा M5 Pro। अब यो ओपन गर्ने कसरी, यस्तो गरेपछि वा सिल प्याक छ। यो ओपन गर्दैछु अब। वा ल, M5 Pro हेर्नु होला, एकदमै न्यू छ। अब चाहिँ यसरी टक्क ओपन गर्नु पर्यो। यो भित्र अरू के छ एकचोटि हेरौँ। यो चाहिँ क्याटलग जस्तो छ, क्याटलग। अब यो क्याटलग खासै आवश्यक छैन अहिले। यो USB के अरे C type port, यो चाहिँ एड्याप्टर हो, चार्जर, एप्पलको ओरिजिनल चार्जर हुन्छ। त्यसपछि यहाँ केबल रहेछ, यहाँ यो C type पोर्टबाट जाने यस्तो रहेछ यो। अब यो बक्स भइहाल्यो, यो बक्सभित्र त खासै केही पनि छैन। यो चार्जर, ओरिजिनल एड्याप्टर चार्जर। अब म ओपन गरेर हेर्छु टक्क लाएर यहाँ यसरी सर्लक्क ओपन गर्ने। वा, यस्तो गरेपछि चाहिँ यहाँ स्क्रिनमा त्यो पनि छ।
ओपन हुँदैछ। यसरी यो ओपन भयो। अब चाहिँ यहाँ स्क्रिनको त्यो चाहिँ निकाल्नु पर्यो। वा, यस्तो रहेछ, हेलो भन्दैछ है। नयाँ ब्रान्ड न्यू M5 चाहिँ ओपन हुँदैछ। अब यहाँ चेन्ज गर्नु पर्यो भाषा कुन चुज गर्ने। अब हामी भाषा कुन राख्छौँ, इङ्ग्लिस राख्छौँ। त्यसपछि नेक्स्ट गरौँ। अब अहिले हामी साउथ कोरियामा छौँ, साउथ कोरियाको सेटिङबाट गर्छौँ। South Korea, continue. यसरी हामी ओपन गऱ्यौँ। अब एकछिनमा म सेटअप गरेको पनि भिडियो देखाउँछु। यो चाहिँ अब तपाईँको सेटअप केबाट गर्ने भनेको छ होइन। म्याकबुक युजर हुनुहुन्छ भने सायद यो विषयमा सबै थाहा नै होला तपाईँहरूलाई। म चाहिँ मोबाइल आइफोनबाट चाहिँ आइफोन सेटअप विथ आइफोनमा क्लिक गरेँ, कन्टिन्यू गऱ्यो भने म मेरो आइफोन ओपन गर्छु म अब एकछिनमा। त्यसपछि मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरेपछि यो सबै सेटिङहरू खोजिरहेछ। यो not now गरेँ मैले। अब वाइफाई खोजिरहेछ। त्यसपछि म वाइफाई चुज गरेँ, कन्टिन्यू गरेँ। अब पासवर्ड मागेर छ वाइफाईको पासवर्ड, जोइन गरेँ। त्यसपछि कन्टिन्यू गरेँ म, कन्टिन्यू। अब एकाउन्ट नेम, फुल नेम भनेको छ, फुल नेम राख्छु म। पासवर्ड राखेँ म। लेटर गरेँ, स्किप गरेँ, एग्री गरेँ, एग्री। यो जोन अब साउथ कोरिया गर्छु म। Continue, setup later, setup later. अब यहाँ English,
The colors of the sky fade with the setting sun as the stars begin to shine through the clear night.
Continue, यो पनि सेटअप लेटर, not now गरेँ, कन्टिन्यू। अनि Mac is ready for okay, turn on गरेँ, not now गर्दा नि हुन्छ। Continue, setup ID later, okay, continue, setup, continue. अब यो कुन लाइट राख्ने कुन राख्ने भन्ने छ, यो पनि कन्टिन्यू, अनि त्यहाँबाट कन्टिन्यू। फाइनल्ली मेरो ल्यापटप चाहिँ अन भएको छ। अब गेट स्टार्टेड गरौँ। वा, open open already open open open. सँगै मैले चाहिँ प्रोको यो के अरे केस पनि लिएको छ। केस यो चाहिँ यसले चाहिँ एकदमै राम्रो हुन्छ, सेभ गर्छ भनेर मैले यो केस पनि यो पछाडि लाउने अगाडि लाउने यस्तो छ। त्यसपछि यसको किबोर्डको त्यो पनि लिएको छु मैले, किबोर्डको कभर पनि लिएको छ। वा ल, एकदमै राम्रो रहेछ होइन। पहिला चाहिँ मैले M1 चलाउँथ्यो, M1ले चाहिँ अलिकति मलाई भनेको जस्तो पर्फर्मेन्स नभएर अनि अहिले चाहिँ M5। अब चाहिँ यति लिएपछि चाहिँ तपाईँको कम्तीमा पनि म्याकबुकले चाहिँ 5-7 वर्ष चाहिँ एकदमै सजिलोसँग जान्छ, त्यो हिसाबले नै मैले लिएको। अब म केस पनि हालेर ट्राई गर्छु। एकदमै राम्रो छ, हेर्नु होला। वा, ब्युटिफुल छ।
यदि तपाईँहरू पनि भिडियोग्राफी अथवा फोटोग्राफीहरू गर्नुहुन्छ भने एकदमै राम्रो कलर हुन्छ, कलर ग्रेडिङको लागि एकदमै बेस्ट हुन्छ यो म्याकबुक चाहिँ। अहिले पछिल्लो समयमा आएर यो दाभिन्ची भन्ने एप्लिकेसनको लागि चाहिँ म्याकबुक एकदमै कलरको लागि एकदम राम्रो हुन्छ भनेर अब लङ लास्टिङसम्म लिने चलाउने हिसाबले चाहिँ मैले यो लिएको। यस्तो छ यसको केस पनि। केस हालेपछि चाहिँ एकदमै झन् ब्युटिफुल देख्दो रहेछ है। यहाँ हेर्नुहोस्, वा केस हालेको नहालेको खासै थाहै नहुने रहेछ। यसले चाहिँ एकदमै सुरक्षित हुन्छ, जस्तै अब कोतारिँदैन, स्क्र्याच हुँदैन, त्यही भएर नि मैले लिएको यो। तपाईँहरू पनि म्याकबुक लिँदै हुनुहुन्छ भने, M5 लिँदै हुनुहुन्छ भने लिनुहोला, एकदमै राम्रो रहेछ। मैले आखिर लास्टमा अब सेटअप गरिसकेँ, हेर्नुहोला। वा खतरा देख्दो रहेछ। फाइनल्ली टक्क M5 Pro चाहिँ लिएको छु। अबको दिनहरूमा एकदमै राम्रो भिडियोहरू आउनेछ, तपाईँहरू पनि लिँदै हुनुहुन्छ भने यो चाहिँ एकदमै पर्फर्मेन्स एकदमै राम्रो, अहिलेसम्मको लेटेस्ट मोडल होइन। अनि त्यसपछि यो भिडियोग्राफी फोटोग्राफीहरूको लागि एकदमै स्मुथ हुन्छ, त्यही भएर मैले यो लिएको। हस् त, धन्यवाद। अब फेरि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई।